दिल थाम के बैठिए, हम पहुंचने वाले हैं। त थाहा छ कसले बनाएको यो? के राम्री रहेछौ फुलभन्दा।
दाइ चाहिँ वासरुम जानुहुन्छ, हामी माथि जानुपर्छ।
तिमीहरूकै छ मोज, तिमीहरूलाई छ राज। न तिमीहरूलाई अफिस जानुपर्ने, न ड्युटी, न भ्लग गर्नुपर्ने, न एडिट। त्यो बारुज गना जस्तो भइरहेको छ यार भाइ, कि पादिस। यसको यो जुन लिक्विड छ, यो लिक्विड मेरो यहाँबाट लिक भएको थियो क्या, हल्का लिक हुन थालेको थियो। यो लिक्विड चाहिँ यहाँ छोयो, यो यहाँ आउँथ्यो, यहाँ आएपछि यो सबै यो ट्याङ्कीको हल्का उकाइदिन थाल्दो रहेछ क्या। आमा डाँडा कस्तो बवाल देखेको यार, नाङ्गो डाँडा। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj Mahadev guys. आज सोमबार बिहान बिहानै म बाटोमा छु अहिले चाहिँ। हामी खासमा तपाईँहरूलाई दामी घाम देखाऊँ, घाम झुल्केको ठाउँमा जान आँटेको थियौँ, किराँत पार्क भन्ने ठाउँ। अब बिहान जाँदा ढिलो भयो, भर्खर उज्यालो हुँदैछ, 6:30 भयो होला होइन, 6:30 भएको छ। अहिले चाहिँ हामी गौडाको छेउछाउ आइपुग्यौँ। अब अफ रोड छ, अनि अब चल्दिनु पर्ने, ढिलो भइसक्यो, घाम उदाइसक्यो होला। दामी सिन देखाइदियो, अझ बिहानै गएर सोमबार छुट्टी पनि थियो भन्न गरेको। अब हामी यहाँबाट चल्दिनुपर्छ, बाटोमा के हुन्छ हेरेर जाउँला न। बर चिसो भएर बिहान त आम्मामामा। अब यहाँबाट चाहिँ फुल्ली अफ रोड छ। अघि अँध्यारो अँध्यारो थियो र स्टार्ट गर्न पाएन नि त भिडियो। सनराइज हेर्न जाउँ भनेको घाम अघि निक्लिसक्यो, ढिलो भयो क्या। यति बेला पुगेको अझ दामी हुन्थ्यो बाटो। अस्ति पनि यस्तै छ, अहिले पनि यस्तै छ। भिडियो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ लाइक कमेन्ट गर्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तै छ, यसमा अब ग्राभेलमा कुदाउन सक्दैन नि त, लरबरिहाल्छ, त्यही माथि डबल छौँ हामी। लास्ट टाइम म आउँदा पनि यस्तै थियो नि बाटो। लास्ट टाइमको भिडियो पनि हेर्नु कि म आएको बेला त्यति बेला दिउँसो पानी परेको आएको बेला आएको थिएँ, यस्तै थियो बाटो यार। त्यो मिठो सनराइज हेर्न मन थियो आज। हामी उठ्न त भाइले मलाई 4 बजी उठाएको बिचरा, तर मेरो अल्छीपनले एकछिन बसौँ न, भ्याइन्छ होला भ्याइन्छ होला भन्दा भन्दै ढिलो भइहाल्यो। यहाँबाट पहिला अब गौडा भन्ने ठाउँ आउँछ, त्यहाँ बेसी चाहिँ नुहाउने मान्छेहरू जानुहुन्छ क्या, गर्मीको सिजनमा मान्छेहरू ओभर नुहाउन जानुहुन्छ कि। त्यहाँबाट माथि जानुपर्छ किराँत पार्क। यस्तै अब बाटो कन्टिन्यू उहीसम्म यस्तै छ। होप सो 3-4वटा भिडियो चाहिँ फोनबाटै आउँछ, त्यसपछि चाहिँ अलिकति सिस्टमेटिक तरिकाले गोप्रोबाट हान्नुपर्छ कि भन्ने कुरा हुँदैछ। तर मलाई सजेस्ट चाहिँ गर्नु है, तपाईँहरू कमेन्ट चाहिँ गरिदिनु है, कुन गोप्रो चाहिँ लिँदा बेस्ट हुन्छ कि जस्तो लाग्छ तपाईँहरूलाई। त्यो पनि मुस्किलले यसो अब खोजखाज गरेर किन्नुपर्ने हुन्छ। अब अहिले अलिअलि यसो पैसा आउने बाटो भएको छ, धेर त नआए पनि यसो जोडजाड त गर्नु पऱ्यो नि त आफ्नो प्यासनको लागि त। हो र बाटो बन्द हो र? उताबाट छ कि बाटो भाइ? यो उता जाने बाटो अरू छैन हजुर? किराँत पार्क भने ए निस्किन्छ त्यो बाटो? ए हस् धन्यवाद। त्यो बाटो पनि फेरि गयो भने गिद्दी हुन्छ नि त, अब बन्द गरेको रहेछ जोतमा, फेरि पब्लिकले नराम्रो सोध्छ क्या, त्यसो गर्नु हुँदैन। बरु यतैबाट जाउँ न, अब यसै पनि घाम निस्किसक्यो, उसै पनि निस्किसक्यो, त्यही पनि बिहानको सिन हेरौँ। घाम चाहिँ यहीँबाट देखिसक्यो, तनाव भयो त। घाम दामी देखियो यहाँबाट, उहाँबाट कस्तो बल देख्थ्यो होला। बाटो चाहिँ जो सबैतिर बन्दै छ, अब यसरी बाटो बन्द भने त छिट्टै पुगिन्छ नि त। यहाँ त धान सान काटिसक्नु भएछ यहाँतिर। बिहानको नजारा पनि छुट्टै हुन्छ नि। आमा डाँडा कस्तो बवाल देखेको यार, नाङ्गो डाँडा। ए दामी दामी दामी। हामी लास्ट टाइम यहाँ आएर बसेको थियौँ, ओत लागेको थियौँ होइन, यस्तो पानी परेको थियो। उता सबै खोला छ, त्यो गौडा भन्छ यसलाई चाहिँ खासमा। यतापट्टि यस्तो चिसोमा त खोला जान सकिँदैन, त्यही पनि हिँड्नुपर्छ क्या तल। म चाहिँ गएको छुइनँ अहिलेसम्म तल खोला, ए माथिसम्म मात्रै आएको एकचोटि, आज दुईचोटि भयो। यहाँबाट तल जान्छ गौडा। अस्ति हेर्नु म त्यो पहिरो गएको बेला कस्तो भएको थियो त डाँडा। बस्ने ठाउँ छ, यहाँबाट तल सिँढीबाट हिँड्दै जानुपर्छ। बाइकहरू जाने ठाउँ पनि छ तलबाट यता। बाइक चाहिँ यहाँबाट जान्छ, बाइकहरू गाडीहरू जानु पऱ्यो भने तलसम्म कहाँसम्म जान्छ, कहाँसम्म जाँदा झन्डै लड्यो यार मासला। अब यहाँबाट माथि लाग्यो हामी। ए चेरिका कस्तो दामी घाम झुल्किसक्यो यार माथि, उयो मिसिट भइहाल्यो नि। तर यहाँ तल त्यति धेरै घाम आइपुगेको छैन कि, हामी जस्ट ढिलो भयौँ। कति ढिलो भयो भने 20 मिनट जति ढिलो भयौँ होइन भाइ? हामी 20 मिनट जति चाहिँ ढिलो भयौँ नि, 20 मिनट अगाडि ठ्याक्क पुगेको भए चाहिँ बबालै हुन्थ्यो आज। तर कोही बात नै, कुखुराको दाँत नै। अरे बाबा रे, यो बाटो त म निशान दालाई चाहिँ मिस गरिरहेको छु यार। दाइ त अहिले बाहिर हुनुहुन्छ, युके जानुभएको छ दाइ, अस्ति भर्खर एक महिना जति भयो होला। ए भ्लग आउँदा गर्दा दाइले हेर्नुभयो भने चाहिँ I miss you दाइ। युकेश भाइहरू पनि थियो, मजा भएको थियो त्यति बेला। यहाँबाट चाहिँ हेर्नु त ल, भक्का खान ओभर मन लागेको थियो तल पुरा। यति बेला जाडो आउँदा चाहिँ भक्का बेचिरहनु भएको हुन्छ नि त, ओभर मन लागेको थियो। कता यतै होला यार, त्यो बारुज गना जस्तो भइरहेको छ यार भाइ, कि पादिस।
कि पादिस लास्ट है बारुस क्या त्यो ढुङ्गा ऊ के भन्छ त, ढुङ्गा फुटाउँछ नि, ढुङ्गा फुटाउँदा आएको गन्ध जस्तो आइरहेछ। जस हिँड्दा ओर्दा अभर परिँदैन, यस्तै ठाउँमा पनि मान्छेहरू बस्नु भएको छ होइन। त्यो नि आनन्द लाग्छ क्या मान्छेहरूको घरहरू देख्दा पनि। जतिसुकै विकट ठाउँमा जतिसुकै अप्ठ्यारो ठाउँ भए पनि मान्छेहरू चाहिँ हुनुहुन्छ। भर अभर पर्दा साह्रै सजिलो हुन्छ यस्तो बेला। टेम्पू चाहिँ ज्यामा राजा यार, टेम्पू चाहिँ जहीँ पुग्छ हेर्नु त ल। यताको मान्छेहरूलाई पनि धेरै अलिक उयो भएको छ नि, किराँत पार्क खोलिकन मान्छेहरू आवत जावत बाटोहरू बनाउने क्रमहरू राम्रो भएको छ क्या। बिस्तारै बिस्तारै बस्तीहरू पनि बढ्छ यतातिर, बाटो घाटो राम्रो भएपछि त मान्छेहरू चाहिँ बस्न थालिहाल्नुहुन्छ नि। यस्तो बाटोमा कुद्दाखेरि प्यानिक चाहिँ नभइकन आयो भने चाहिँ हुन्छ, किनभने यस्तो हो क्या, यस्तो बाटोमा चाहिँ अब उकालोमा यस्तो छ अनि तपाईँको अलिकति ह्यान्डल डिसब्यालेन्स हुन्छ नि त, आफूले कन्ट्रोल मजाले गरेर हिँड्नुपर्छ क्या। अनि कोही कोही चाहिँ प्यानिक भएर छोडिदिइहाल्छ नि त, त्यस्तो गर्ने नै होइन नि। अहिलेसम्म बाइक लिएर किराँत पार्क आउनुभएको छैन भने come on, you can try this, you can try this off mode है, लास्ट मजा आउँछ। अनि आउँदाखेरि एक्लै एक्लै आउनु होला, सिङ्गल सिङ्गल बाइकमा, डबलमा तपाईँहरूलाई गाह्रो पर्न सक्छ।
त्यो बाटो आइसक्यो, पुग्यो पुग्यो,
के अरे
यत्रो बाटो आइसक्यो, पुग्यो पुग्यो।
अब आउनाहरू दिल थाम के बैठिए, हम पहुँचने वाले हे। पर्दैन बाटो त लामो होइन, त्यहाँ त्यो अफ रोडले गर्दाखेरि अलिकति टाइम चाहिँ लाग्छ, बिस्तारै आउनु पऱ्यो नि त। आफ्नो पनि केयर गर्नु पऱ्यो, बाइकको पनि केयर गर्नु पऱ्यो। 1 2 3 Kirat park. Oh my god, Hey, come on. राते सेते, एउटा राते एउटा सेतो रहेछ यहाँ। बिस्कुट पनि ल्याएन, त्यो ल्याएर दिनुहुन्थ्यो। कस्तो चिल क्या, पिस। बिहान त कोही पनि छैन, शान्त, किराहरू मात्रै कराइरहेको छ, हल्का किरी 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 गरेर। कस्तो मजाले त्यो डाँडोबाट यस्तो निस्किन्छ होला नि घाम सर, देखाउन पाएन। क्या गर्ने हो र अब? ल हामी चाहिँ बसिरहेको छौँ दामी घाम तापेर। के भन्दैछ तैँले? के अरे किराँत, के अरे किराँत पार्क?
यो किराँत पार्क चाहिँ कसरी नाम आयो भनेर, कसरी इन्भेन्ट भयो भनेर क्या।
यो चाहिँ मलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन।
किराँतीहरूले जितेको हो कि।
तर यहाँ किराँतीहरूले त्यस्तो के होला किराँत पार्कको के अरे ऊ नि बनाउनु भएको छ, तर यहाँ क्रिस्चियनहरू बस्नुहुन्छ अरे भन्ने सुनेको क्या मैले।
अनि किराँतले क्रिस्चियन
उस्तै हो त्यो भन्दा होला, मलाई पनि के थाहा भयो, म पनि अब यहाँ खोइ अहिले सोध्नु पर्छ, मलाई पनि थाहा छैन हौ, कोहीलाई सोधौँ न।
किराँत भनेको तामाङहरू होइन
ओइ हेलो, यहाँ त थाहा छ कसले बनाएको यो? कसले बनाएको?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
आँखामा के भएछ र फेरि नि, खोइ बोल्दैन फेरि, कसले बनाएको यो? तर अघि मलाई भक्का ओभर खान मन लागेको थियो तल, त्यो भक्का खाएको देखेर बाटोमा भक्का खाउँ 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 लागिरहेको थियो। फेरि यसो सोचेँ ढिलो हुन्छ होला भनेर सोचेँ। जाडोको बेला घाम कस्तो न्यानो लाग्छ होइन, एकछिन घाम तापेर बस्न कति दामी हुन्छ। अब अझै बिहान बिहान यस्तो छ क्या, बिहानै अफिस गइन्छ अनि तपाईँको दिनभरि भित्र बेलुका निस्कियो, घामको यो बाहिरको यस्तो महत्त्व। अब पहिला पहिला बाहिरै हिँड्थ्यो नि त, प्रायः राइडमा हिँड्दा त अब कुदिराखिन्थ्यो। अब अहिले कस्तो उयो लाग्छ क्या, मिस हुन्छ क्या यस्तो यस्तो छेडहरू। अब यसरी बस्न टक्क बसिन्थ्यो कहीँ गएर होइन आनन्दले। अनि मलाई त्यही भएर एक दिन छुट्टी हुँदाखेरि सुत्नुभन्दा नि बरु उठेर जाउँ कहीँ हिँडौँ भन्ने हुन्छ क्या। 6 दिन लगातार बिहानदेखि बेलुकासम्म तपाईँको भित्रै बसिरहेको अन्त उयो पो हुन्छ नि त। त्यहाँ चाहिँ ट्राइपोड छ नि फेरि क्यामेरा, त्यहाँ ट्राइपोडमा गरेको छु मैले, कस्तो धरापिलो राखेको छु होइन, धरापिलो भइरहेको छ, लड्यो भने भिरदेखि तल जान्छ फोन।
होला। यहाँनिर जग्गा यसरी अब कसको भन्दा कसरी थाहा भयो?
यहाँ त अब यस्तो नि त भाइ, यो त अब पहिलेदेखि बसेको होला मान्छेहरू। अब यो यहाँ अब जहाँ घर छ घरको वरिपरि त मान्छेहरूले किनेरै बसेको होला। अब अरू अरू चाहिँ अब यो पाहाड अलिअलि भत्काउँदै चाहिँ अब यो सरकारी जग्गा होला, नत्र त अरू त आफ्नै जग्गा होला नि त। यहाँ टिकट सिस्टम चाहिँ छैन, किराँत पार्कमा टिकट सिस्टम चाहिँ छैन।
आउने, हेर्ने, घुम्ने, भरिसक्यो सफा चाहिँ राख्नु पऱ्यो आफूले घुमेको ठाउँ भन्ने हाम्रो धारणा हो, मेन धारणा उद्देश्य हाम्रो त्यही हो। बिस्तारै बिस्तारै यो पनि डेभलप हुन्छ, डेभलप हुँदैछ। अलिक उता अहिले देखाउँछु म, अलिक उता दामी दामी त्यो के के बनाउनु भएको छ क्या आफूले नि। यहाँ यो बनाउने चाहिँ यहीँको लोकल मान्छेहरूले बनाउनु भएको क्या, यो गर्नुभएको क्या। माथि हिँड्छु अलिक पर पुगेर उता पनि छ नि त। अरे आएको थिइस् त?
अनि भ्लगमा देखेको होइन मैले।
ए मेरो फेरि हामी फेरि लडाइन्छ होला मेरो ट्राइपोड यार,
त्यही भन्छु।
तनाव हुन्छ लडायो भने त। जुन नबाजे तिमीहरू। अरे
काले छेत्री त मिल्दैन रहेछ नि।
काले त मिल्छ त कहिले? फेरि नबोलिन्छ त। के चाहियो तिमीहरूकै छ मोज, तिमीहरूलाई छ राज। न तिमीहरूलाई अफिस जानुपर्ने, न ड्युटी, न भ्लग गर्नुपर्ने, न एडिट।
बात तो सही है।
याउ याउ गरो, अब हामी माया गरिहाल्छौँ। अनि अर्को नेक्स्ट कुरा चाहिँ के हो भनेदेखि चाहिँ तपाईँहरू यसो आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ मारुति आइरन टिम्बर। त्यहाँ सामानहरू पाउँछ तपाईँहरूलाई प्रिमियम क्वालिटीको। आएपछि मात्रै तपाईँहरू बुझ्नुहुन्छ। अब अहिले पनि मैले यहाँ भिडियोमा सबै कुरा भन्न चाहिनँ। लोकेसन चाहिँ खुलाइदिन चाहेँ, सुगम पेट्रोल पम्प ठ्याक्कै आउनु भने त्यहाँ टाँसिएको छ हाम्रो Maruti iron timber private limited. त्यहाँ आएर भिजिट गर्नुहोस् होला, म पनि त्यहीँ हुन्छु। You can meet me. ल त बोल्दै म सु गराउँछु।
यो दाइ चाहिँ वासरुम जानुभएको छ, अब हामी माथि जानुपर्छ।
कौन है ये लोग, कहां से आते हैं ये?
यहाँबाट तल तल यता तल अफरोड हुँदै हुँदै खोइ के के खोला कटेर के अरे कन्याम जाँदो रहेछ, कन्याम निस्किँदो रहेछ। अब अहिले त थाहा भएन मलाई कहाँबाट जान्छ। नेक्स्ट टाइम म आउँदाखेरि चाहिँ अब यो बाटो, यो रुट पनि ट्राई गर्नुपर्छ कन्याम जाने। ल यो चाहिँ किराँत पार्क, किराँत राजाको सम्मानको लागि नछोइदिनु होला। हस्, धेरै धेरै सम्मान छ।
राजाको नाम चाहिँ के रहेछ?
राजाको नाम चाहिँ उयो लेखेको थिएन, उयो बोर्डमा के लेखेको थियो अघि?
खोइ कहाँ छ?
ल जय किराँत राजा, हजुरको पनि जय होस्। ल हामी चाहिँ आइसक्यौँ अहिले यो ठाउँ। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ हातले बनाउनु भएको होला सायद सबै। बनाउनु त हातले त बनाउँदैन मान्छे, खुट्टाले बनाउँदैन भन्न खोजेको, माटोको जस्तो लाग्यो क्या त्यो। यस्तो बनाउँछ नि यस्तो त्यो के अरे के भन्छ भाइ त्यसलाई, त्यो भाँडाहरू बनाए जस्तोले बनाउनु।
भाँडाहरू खोलाहरू बनाए जस्तो
तर यो सिमेन्टीको रहेछ खासमा चाहिँ, त्यो चाहिँ मा मिस्टेक भयो।
यो फर्मामा हालेर बनाएको।
फर्मामा फ्रेम बोर्डमा चाहिँ हो, त्यो चाहिँ होला बरु।
फ्रेमवर्कमा
तर कुखुराको चाहिँ कसरी फ्रेम बोर्डमा मिल्छ र?
मिलिहाल्छ नि।
फुल चाहिँ अस्ति लास्ट दामी फुलेको थियो, अहिले अब सिजन गयो नि त फुलको। अनि सबै उयो त्यो अघि हामी आएको त्यो उयसभरि फुलै फुल थियो क्या त्यो अस्ति 15-20 दिन अगाडिसम्म भनौँ न, पानी पर्नुभन्दा अगाडिसम्म। अनि अब अहिले त अब सिजन हरायो नि त। अब फोनमा पनि चार्ज सकिँदैछ, बिस्तारै बिस्तारै घर चलिदिनुपर्छ। आज बाइकमा कति धेरै काम गर्नुपर्ने छ आज तपाईँको, अहिले तपाईँहरूलाई देखाउनु पनि पर्नेछ, प्लस बाइकमा अलिकति स्टक पनि बनाउनु पर्नेछ, स्टक सामानहरू हाल्नुपर्नेछ, अनि धुनु पनि पर्नेछ। लेगार्ड पनि हालौँ कि जस्तो लाग्दैछ। अब यसरी अफरोड हिँड्दाखेरि लेगार्ड चाहिँ चाहिन्थ्यो, बाइचान्स लडिहाल्यो भने धेरै कुरा बाँच्थ्यो। अब हेरौँ के हुन्छ। अब घर गएर पहिला तलसम्म चाहिँ जाउँ, हाम्रो बिर्तामोडसम्म चाहिँ जाउँ, अनि के हुन्छ हेरौँ। अब बाइकमा चाहिँ अलिअलि के मोडिफिकेसन छ भने तपाईँको यो यहाँ स्टिकर टालेर थन्डरको हालिदिएको छु मैले यो। अनि त्यसपछि तपाईँको अरू पनि त्यस्तै छ, सबै थन्डर लगाइदिएको छु होइन। अनि तपाईँको यो यहाँ मैले यो खासमा ट्याङ्कीमा स्टिकर चाहिँ लाउन खोजेको थिइनँ, तर के भयो भने यहाँ चाहिँ खासमा तपाईँको यहाँ देखिन्छ क्या, यहाँ अलिकति तपाईँले क्यामेरा देख्नुहुन्न होला, यसको यो जुन लिक्विड छ यो लिक्विड मेरो यहाँबाट लिक भएको थियो क्या, हल्का लिक हुन थालेको थियो। यो लिक्विड चाहिँ यहाँ छोयो, यो यहाँ आउँथ्यो, यहाँ आएपछि यो सबै यो ट्याङ्कीको हल्का उकादिन थाल्दो रहेछ क्या। अब मैले त्यही भएर नराम्रो देखेर यो दुईतिर टालिदिएको छु अनि हल्का यहाँ आँखा बनाइदिएको छु होइन। यसरी बनाएपछि अलिक यो आँखा चाहिँ फेरौँ क्या जस्तो लाग्दैछ, कस्तो कस्तो देखियो जस्तो लागिरहेको छ। त्यही पनि कमेन्ट गर्नु न कस्तो देखियो। मलाई चाहिँ अलिअलि त्यो हुन्छ नि अलिकति त्यो नसोया नसोया जस्तो लागिरहेछ। अनि अरू त केही छैन खासै, अब यस्तो यस्तो नि छ। अनि एक्जस्ट पनि आइसकेको छ, बेन्ड पाइप पनि आइसकेको छ। अब त्यो हाल्नु मात्रै बाँकी हो, अब कहिले हाल्ने हो भन्ने कुरा थाहा छैन। मैले यो पनि निकालेको थिएँ नि त, यो पनि हालेँ। यो हालेपछि धेरै सजिलो भयो क्या मलाई अफरोड हिँड्दा ओर्दा, डबल स्ट्यान्ड लाउँदा ओर्दा। नलाउँदा पनि त खासै केही फरक पर्दैन, तर बाइचान्स गाडी फस्यो भने चाहिँ त्यति बेला चाहिँ गाह्रो पर्छ क्या। त्यति बेला चाहिँ अलिकति आफूलाई नै अब गाडी तान्न ओर्न, पछाडि कसैले तान्न ओर्न गाह्रो पर्छ। अरू त बाइकमा त्यस्तो केही नै गरेको छैन, जस्तो थियो नर्मल त्यस्तै गरेको छु। स्टिकर यो मोन्स्टरको टालिदिएको छु अलिअलि। अनि ओभरअल लुक यस्तै छ। ओभरअल लुक्स हेर्नु, ओभरअल लुक्स। बाइक त रिजर्भ लागेछ त यार, पानी बिहान पनि नखाइ हिँडेको हतार हतार डिहाइड्रेट भयो जस्तो भइरहेको थियो यार। यहाँ तल कहाँ पसल छ भन्नुहुन्छ तपाईँहरूलाई? यस्तो यो अफरोड कुदाउँदाखेरि उकालो ओह्रालोको अफरोड कुदाउँदाखेरि उकालो जान सजिलो लाग्छ कि ओह्रालो जान सजिलो लाग्छ भन्नु त? कस्तो लाग्छ? मतलब ओह्रालोमा अलिकति कम्फर्टेबल फिल हुन्छ कि उकालोमा कम्फर्टेबल फिल हुन्छ? कमेन्ट गर्नु ल। मलाई चाहिँ उकालोमै कम्फर्टेबल फिल हुन्छ। यहाँ दोकान छ होला नि भाइ, छ सोध त। अहिले चाहिँ फोन चार्जमा हालेको छु, यहाँ पाउँदो रहेछ चाउचाउ साउचाउ, चाउचाउ खाँदैछ, पानी खाँदैछ भाइले। यहाँ के भन्दा के अरे हामीको कस्तो लाग्यो अरे? टुरिस्टहरूलाई पाउँछ, यो पाउँछ, यो पाउँछ भनेर बसिरहेको छौँ। अनि चार्ज पनि हाल्नु पऱ्यो, चार्ज पनि छैन। यहीँ स्कुल पनि रहेछ हौ, यहाँ माथि 3 क्लाससम्म स्कुल रहेछ। अनि दुईवटा स्कुल छ अरे जम्मा यहाँ। माथि जाँदैछ नानीहरू स्कुल। यहाँ होमस्टेहरू पनि छ अरे, यता एउटा दुइटा यता पनि छ अरे। अनि स्कुल चाहिँ माथि छ अरे 3 क्लाससम्म, 3देखि फेरि उता अर्को स्कुल छ अरे उता। यहाँ चाहिँ घामै नआउने क्या, यहाँ त्यो डाँडाले घामै छेक्ने, घाम त भरे 1 बजेतिर मात्रै आउँछ अरे यहाँ दिदीहरूको घरमा। अब पानी खान मन लागेको थियो, यहाँ दोकान रहेछ घरमै, खाजाहरू चाहिँ पाउँदैन रहेछ, पानी सानी चाउचाउहरू। अब ओह्रालो चिप्लिनु पर्ने हुन्छ बिस्तारै। अघि पुरा गर्मी भएको थियो होइन भाइ, त्यहाँ बसेपछि त पुरा त्यो क्या चिसो क्या घरमा, कस्तो न्यानो घाम भइरहेको छ, म त बसिरहेको जस्तो लागिरहेको छ यहाँ। जुमको जुम भन्छ, बल्ल तल झरिसक्यो। ओह्रालोमा बिस्तारो आइयो, किनभने अब गाह्रो हुन्छ, त्यहीमाथि डबल। अब यहाँ आइयो हामी। धेरै दिनपछि राइड गर्दाखेरि पनि लास्ट यो हात पेन हुने क्या, त्यही माथि एकैचोटि अफरोड हाने मैले, अनि त हात पेन त भइहाल्छ नि। गौडा आइपुग्यो गौडा, यहाँबाट नजारा एकपल्ट हेरिदिउँ अनि जाउँ, किनभने यत्रो आइसकेपछि त पहिरो जाँदाखेरि त्यस्तो भएको होला त्यो, कस्तो डेन्जर देखिरहेको छ है यहाँबाट। यो तलको खोलाहरूमा चाहिँ पौडी खेल्न गर्मीमा ओभर चिसो पानी आउँछ क्या, बग्छ क्या, यो गौडा भन्छ, गौडा खोला बगेको भन्छ। माथि इलामबाटै आएको पानीहरूलाई माथिको पानी। ए मान्छेहरू धेरै कति आउँछन् मान्छे यहाँ। यो घाम के साह्रो न्यानो लागेको नि, यहीँ बसेर सुत्नु जस्तो भइसक्यो। त पऱ्यो घाममा त दामी मजा आउँछ होला, सुत बस मजा लाग्छ यार। पागल हो के पागल हो भने जस्तो भयो त अल्छी लाग्यो जस्तो भयो त। हिँड्न पनि बाटोले गर्दा पनि हो कि केले हो कि। केटाहरू पनि यसो जोडीमै जोडी भिडियो हेरेर टक्क राइडमा जानुपर्छ सोमबार सोमबार, अर्ली इन the morning हाल्नुपर्छ है, जोडिनुपर्छ। कतिले म्यासेज गरिरहनु भएको हुन्छ मलाई पनि बेला बेला, अनि छेउमै हो घर हाम्रो पनि, नजिकै भन्नुहुन्छ। यसरी फ्री टाइम हो भने चाहिँ मिलेर जानुपर्छ कतै। तर अब अरू बेला चाहिँ म भ्याउँदिनँ, सोमबार यसो टाइम निकालेर, अरू बेला पनि टाइम निकालेर म भ्याएँ भने म त फेरि हजुरहरूलाई भनिहाल्छु। नहल्लिरह हौ,
किन हँसेको?
तँ हल्लिरहेको छ नि
हामी
होइन, त ब्यालेन्स गरेको क्या म हल्लाएर, हेर त आफै हल्लिन्छ मुला। अनि
म हँसेको जेठ लाग्यो।
के राम्री रहेछौ फुलभन्दा के चाहियो र, यहाँ त गिटी छ यार। त्यस्तै गीत भनेको। आइपुग्यो हामी रोडमा, हाफपेन चोक भन्छ होला सायद यसलाई, हाफपेन चोक भन्दा अर्को ओह्रो हो यो। कस्तो कस्तो रहेछ रोड पनि नि। फाइनली रोड भेट्यो, बल्ल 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 अल्छी लाग्दा लाग्दै आइपुग्यो यार। अघि हामी यता पनि सिधै गएको छैन, अघि हामी यता आउनु पर्ने सिधै गएछ, बाटो बिर्सेर सिधै कहाँ पुग्यो पुग्यो त्यो बिर्सेछ क्या, के अरे यता जानुपर्छ भनेर। उताबाट सिधै आउने बानी थियो पहिला, अनि अब त्यस्तो बिहानको त्यो रनकमा छिटो पुग्ने हतारमा सिधै होला भनेर अब त्यो वास्तै नगरेर हिँड्यो क्या। हामी चाहिँ संसारै आइपुग्यौँ अरुणधारा मन्दिर छेउमा। संसारै अब अरुणधारा मन्दिर जानुपर्छ हामी। अघि फोनै अफ भइदिरहेको क्या मेरो, फोन अफ भएर अनि ठ्याक्क अरुणधारा मन्दिर पुगेको थिएँ, फोनै अफ भयो। अहिले चाहिँ म घरमा छु, अघि आएको हामी यति बेला 3 बजिसक्यो। अनि बिर्तामोड ग्यास वेल्डिङ गरेर पनि गएन, कस्तो अल्छी लागे लागे जस्तो भयो क्या, अनि कहीँ गएन। घर आएर खाना खायौँ, खाना पनि ढिलो खायो, 12-1 बजीतिर खायो, अनि सुत्यो। अब जुत्ता लगाउँदैछु, अब बिर्तामोड जानुपर्ने हुन्छ। त्यही सामान अलिक ग्यास वेल्डिङहरू गर्नुपर्ने छ, बाँकी स्टक बनाउँछु फेरि, अनि अलिक पछि फेरि म मोडिफाई हान्नुपर्ने हुन्छ है। 3 बजिसक्यो, बिर्तामोड पनि खुल्ला हुन्छ। उतापट्टि त्यो गाडीहरू बनाउने चाहिँ खोल्नुपर्ने हो, त्यहाँ चाहिँ ग्यास वेल्डिङ हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा ग्यास वेल्डिङ गर्नुपर्छ कि अर्को केही गर्नुपर्छ त्यो पनि थाहा छैन। यहाँ पनि हुन्छ, सोध त गर एकचोटि।